सुरु चाहिँ सुरुबाटै गर्नु पर्ला यार।
होइन कि अब
मान्छे ल्याउने कुरा चाहिँ अब मान्छे ल्याउनु भन्दा पनि let's start आफैबाट नै। मलाई लागेको चाहिँ किन यस्तो एक त हाम्रो एक्सपिरियन्सेसहरू अनि सबै कुराले गर्दाखेरि पनि त्यति एकदमै धेरै चाहिँ अहिले नै एकदम क्रिटिकल भएर एकदमै इन्टेलेक्चुअल लेभलमा त्यो दिनलाई चाहिँ मेबी हामी रेडी छैनौँ। अनि बट स्टिल हुन्छ नि, जहिले पनि लाइक रिभ्यू लेख्न फिल्महरूको बुकहरूको रिभ्यू त ऱ्यान्डमली लेखिरहन्छ नि त। अनि एउटा त्यो कलेक्टिभ डिस्कसनबाट आउने रिभ्यू जस्तो चाहिँ एउटा त्यो फर्मेटमा कुनै कुराहरू अहिले चलिरहेको नाटकहरू हुनसक्छ कि होइन, फिल्महरू हुनसक्छ, या त कुनै बुक पढेको छ भने त्यसको डिस्कसन पनि मेबी त्यो फर्मेटबाट पनि जाँदाखेरि हुन्छ कि।
त्यो कुरो चाहिँ किन पनि ठिक हो भनेदेखि जस्तो अलिकति हम्बल साउन्ड चाहिँ गर्नु पऱ्यो नि त। अब त हेर्ने मान्छेले यिनीहरूले के नै बनाएको छ र हाम्रो मुभीमाथि वा हाम्रो माथि क्रिटिक गर्न सक्यौँ, तर हामी एज एन अडियन्स त गर्न सक्यौँ नि त, वा एज एन आर्ट लभर।
हो।
जस्तो अघि नै हामी सुरुमा क्यामेरा अन नगर्दाखेरि पनि आयुषहरू तपाईँहरूले जस्तो त्यो एफेक्ट्सको कुरा गरिरहनु भएको थियो नि एभेन्जर्समा, मैले त हेरेको थिइनँ होइन। बट then भनेको कसैलाई मन पऱ्यो कसैलाई मन परेन एउटै कुरा होइन, त्यही आर्टको। अनि कहिलेकाहीँ चाहिँ एउटा वे चाहिँ सायद त्यही हुनसक्थ्यो कि हामी एउटा मुभीलाई चाहिँ सेन्टरमा राखेर अनि त्यसमाथि क्या त्यसलाई नै डाइसेक्ट गर्ने कि 1.5 घन्टा बोल्ने होइन, बोल्ने बोल्ने अनि राम्रो निस्क्यो 1.5 घन्टा नि 1.5 घन्टा नै अपलोड गरिदिने, भएन भने चाहिँ नि काटछाट गरेर
गर्नु मिल्छ।
बनाउनु मिल्छ नि त।
हो।
फेरि अब अलिकति न्यारो पनि हुन्छ कि फेरि भन्नु खोजेको मुभी मात्र गर्दाखेरि भनौँ न, वा मुभीलाई मात्र राख्यो अनि मुभीकै वरपर कुरा गर्यो, हामीलाई के लागिरहेछ वा के हुन सक्थ्यो यो मुभीमा, त्यो चाहे नेपाली फिल्म हुनसक्छ, हिन्दी फिल्म हुनसक्छ, इङ्ग्लिस फिल्म वा एनी फिल्म्स होइन।
अनि
अलिकति त्यो चाहिँ जस्तो मुभी लभरसँग मात्र कनेक्ट हुन सक्छौँ होला नि त त्यो वेबाट। अलिकति ब्रोड डिस्कसन आर्ट रिलेटेड वा लाइफका अरू आस्पेक्ट्स हुन्छ कि वा सोसियल कुरामा कमेन्ट्री हुन्छ कि नेरेटिभ हुन्छ कि त्यो अलिकति त्यो पनि
जस्तो जतिसुकै ब्रोडली कुरा गरे पनि त्यो कतै गएर मिट चाहिँ एउटा पोइन्टमा हुने खालको डिस्कसन भयो भने चाहिँ लाइक मैले यदि यो डिस्कसन हेरिरहेको भए पनि मलाई हेर्न मजा लाग्थ्यो होला क्या, कतै न कतै गएर त्यो हुन्छ नि लाइक एउटा डिरेक्सनमा गइरहेछ भने जस्तो मोर रिलेटेबल होला क्या।
अनि सोसियल कमेन्ट्री पनि गर्ने भयो किनभने
सोसियल कमेन्ट्री र हाम्रो अप्रोचको कुरा होइन।
अथवा कुनै चिज यति राम्रो छ भने हामी त्यति अचिभ गर्न सक्थ्यौँ होला त भने जस्तो हुन्छ नि, यदि तिनीहरूको ठाउँमा हामी भएको भए।
अप्रिसिएट पनि त उत्तिकै लेभलमा गरिहाल्ने हुन्छ नि।
त्यो त गर्नै पर्छ फेरि, नत्र टु नेगेटिभ टोनमा जाला फेरि,
गर्नै
अनि जस्तै सोसियल कमेन्ट्रीकै अन्डर पोलिटिकलको कुनै डिबेटहरू गर्छ कि गर्दैन त हामी?
जस्ट क्रिटिसाइजिङ भने जस्तो।
जस्तै ल कुनै एउटा नयाँ ल आइपुग्यो अरे, त्यो ल बारेमा हामी डिस्कस गर्ने कि नगर्ने? जस्तै अहिले एलएनटिसीको ल छ नि त्यो फिल्ममा
त्यो भनेको त्यति ब्रोडमा चाहिँ नजाउँ होइन, त्यति ब्रोडमा चाहिँ नजाउँ जस्तो लाग्छ है मलाई। किनकि लाइक हाम्रो त्यो के कारणले यो पर्टिकुलर प्रोग्राम गर्ने भने त्यो त हाम्रो लागि एउटा लर्निङ ठाउँ चाहिँ सेन्टर चाहिँ हुनसक्ला त्यसरी होइन, ब्रोड वेमा। तर पनि अलिकति डिस्ट्र्याक्सन जस्तो चाहिँ नहोस् क्या त्यो कुराहरूले गर्दाखेरि।
तर फेरि के कुरामा चाहिँ हामी पाथ्सहरू क्रस गर्न सक्छौँ भनेदेखि जस्तो हामीले कुरा गरिरहेको सपोज कुरा गर्दा गर्दै सोसियल इस्युमा केही कुरा गर्न थाल्यौँ र त्यतिखेर पोलिटिकल्ली आएको डिसिजन्सहरू वा ल रेगुलेसन वा केही प्र्याक्टिसेस वा केही कुरा जोडिने रहेछ भने त त्यो कुरालाई पनि ल्याउन सकिन्छ नि त।
डेफिनेटली हो।
जस्तो फर इन्स्टेन्स हलिउडको वा बलिउडको सो कल्ड कुनै एउटा फिल्म हेऱ्यो अनि त्यहाँ देखाएको सोसियल इस्यु त ठ्याक्क हाम्रो ग्राउन्ड रियालिटीसँग नमिल्न सक्छ नि त, तर यो हाम्रोमा पनि बनाउनु मिल्छ किनकि यो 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 कुराहरू भइरहेछ नि त भन्न चाहिँ मिल्यो नि त।
ओके।
मिल्यो के छैन, जस्तो त्यसको विषयमा कुरा गर्दा पनि हुन्छ जस्तो लागिरहेछ मलाई। त्यो यदि टु कन्ट्रोभर्सल भयो हाम्रो स्टेटमेन्टहरू भने चप गर्ने एडिटिङमा।
नगर्ने नगर्ने कमेन्टमा गाली आओस् न बरु, गाली सुहाउनु पर्छ नि
हेरौँ न कस्तो हुँदो रहेछ नि त।
होइन, कमसेकम हो भने क्या कमेन्टमा गाली आओस् के, अनि पो रमाइलो हुन्छ, त्यहीँ डिस्कसन हुन्छ नि त। कहाँ हामी सेफ साइड बसेर सेफ
हो, त्यो अलिक एडिटिङमा चप गऱ्यो भने त्यति जेन्युन पनि सुनिँदैन होला फेरि होइन, त्यो रिस्क।
फ्याब्रिकेटेड हुनु भएन नि त, एकदम जेन्युनली। सो त्यो चाहिँ ठिक हो, सोसियल कमेन्ट्री पनि गरौँ, त्यसमा पोलिटिक्स पनि आउला, तर यसो गरौँ न त, हामीले अस्ति भने जस्तो हरेक एपिसोडमा चाहिँ कोही न कोही वा डिरेक्ट मोडरेटर पनि हुन सक्यो होइन, वा हिडन पनि हुन सक्यो। अनि अगाडि हामी अघि अलिकति डिस्कसन गरेर आइ नै हाल्छौँ, अनि त्यो मोडरेटरले चाहिँ गाइड गरोस् के, जस्ट अल्टिमेटली हिट गर्ने वा उसले समात्ने कुरा चाहिँ त्यो मोडरेटरले गर्यो भने एकदम डाइभर्स जाँदैन नि त।
ओके।
भनेको कन्टेन्टको कुराहरूमा लाइक
अब कन्टेन्ट जस्तो अब कुरा गर्दै गयो, अब एकदम तपाईँ क्यारिड अवे हुनु पऱ्यो वा ड्रिफ्ट हुनु पऱ्यो जुन युजली हुनुहुन्छ, अनि त्यो कुरा गर्दा गर्दै फेरि होइन त्यो कहाँ पुग्यो भन्दा फेरि तान्नु पऱ्यो नि त।
हो, अनि मानव हाम्रो प्रोग्राम खतरा हिट भयो अरे होइन, पछि अनि स्पोन्सरहरू आयो अरे, अनि त्यसपछि हुन्छ नि हामी गिफ्ट ह्याम्पर पनि दिन सक्ने स्थितिमा पुग्यौँ अरे, त्यो लेभलसम्म पुग्यौँ अरे भने चाहिँ हाम्रो भ्युवरहरूलाई एउटा क्विज जस्तो हुन्छ नि, लाइक तपाईँले यो एन्सर राइट दिनुभयो भने तपाईँले यो पाउनुहुनेछ यो गिफ्ट ह्याम्पर भने जस्तो गरेर यसमा मोडरेटर को थियो पत्ता लगाउनुहोस् यो एपिसोडमा हाम्रो लास्टमा हुन्छ।
सबै हिडन छ होइन हामीले।
तर होइन, यो टपिकमा चाहिँ अघि सिसीसँग डिस्कसन भएको थियो मेरो।
तत्सम ट्रेनिङमा 80% डिस्काउन्ट
के
कसैको स्पोन्सरसिप ल्यायो भने त जस उनीहरूको भ्यू जस्तो बोल्नु पऱ्यो नि त हामीले, त्यो नबोल्ने हो नि त फेरि।
हेरी हेरी हुन्छ, हेरी हेरी हुन्छ, हुँदैन नि त्यस्तो। जस्तो अहिले त्यो प्याराडाइम टिभी भयङ्कर चलेको छ नि त होइन, सिसन बानिया उहाँले एकदम राम्रो गर्नु भएको छ क्या उहाँको टिमहरूले।
सेसन बन्यो।
अनि जस्तो आइरहेछ, जस्तो के के म्युजिक कम्पिटिसन आउँछ, के अरे गेस the song के के आउँछ, सेटपेटहरू ठुलो ब्रान्डहरू आउँछ होइन, तर मोड्युलमा चाहिँ खै त्यस्तो फिल हुँदैन।
त्यो
अब त्यो स्पोन्सर हो, उसको प्रेजेन्स त हुनु परिहाल्यो, हामीलाई ब्रान्डले उ गरेपछि ब्रान्ड भिजिबिलिटी त उनीहरूले खोज्छन्, त्यति राख्छ।
खोज्छ दाइ।
तर होइन हाम्रो पनि एउटा स्ट्यान्ड त राख्नुपर्छ।
अनि तर फेरि यस्तो हो नि त, प्याराडाइमले जुन गरेको थियो त गेम सो जस्तो प्रायः गरेको थियो नि त, हाम्रो त फेरि टकै हुन्छ नि त, टक भयो भने चाहिँ उनीहरू आफ्नो इन्टेलेक्चुअली जाने कुरा हो नि त, त्यसमा
हामी डिट्याच गरिदिने नि त,
अनि
चाहिँ कतिको के स्पोन्सरसिप गर्दा के
डिट्याच गरिदिने नि त कम्प्लिटली। हाम्रो चाहिँ फिल्मको बारेमा यताउताहरूको बारेमा कुरा भइरहेछ होइन, हामी कुनै के साबुनको पैसा दिएर पैसा दिएर चाहिँ त्यो बेला हामी एड देखाइदियो क्या।
होइन एब्सर्ड होला, क्रिएटिभ होला, वेजहरू त खोजौँला नि त प्रमोट गर्नलाई।
सेगमेन्टहरू पनि छुट्याउन सकिन्छ नि त त्यो अनुसार।
सेगमेन्टहरू छुट्याउन सकिन्छ। कहिलेकाहीँ ठक्क साबुन त आयो, केही पनि नबोल्ने होइन साबुनको, तर यहीँ साबुन टालेर बस्ने के यसो एकचोटि नबोल्ने होइन,
मैले हामी कहिले पनि त्यो जबरजस्ती फोर्स गरेको एड गर्दैनौँ भन्ने होइन, र त्यो तर नि हो कुरा नगर्नु।
त्यो गर्न सकिन्छ।
जस्तो यहाँ एप्पलको ठाउँमा त्यो राखिदिने कि साबुनको लोगो।
तर हामी त्यस्तो वेहरू सोच्नुपर्छ। तर त्यो पनि ठिकै हो है, यो राम्रै लाग्यो मलाई यो कुरा पनि मैले टिपेँ। ब्रान्ड प्रेजेन्सको कुरा पनि स्ट्रक्चर नै अलिक वियर्ड हुन्छ नि त टक सोको।
ठिक छ।
अनि टक सोभित्रै नै त्यो स्किट वा वेब सिरिजका सानो कमिकल एलिमेन्टहरूको ऊ घुसाउन सक्छौँ क्या। बोल्दाखेरि सिरियस उसमै डिस्कसन त भइहाल्छ नि हाम्रो, तर प्रेजेन्टेसन हेर्दा मान्छेलाई झट्ट हेर्दा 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 bore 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 refresh, फेरि बोर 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 रिफ्रेस, त्यो हुनसक्छ नि त।
मलाई त अझ त्यो अघि न एडसेन्सहरू कुरा गर्दाखेरि पनि बरु एड के के होइन, बरु त्यस्तै पारामा एउटा ऱ्यान्डम स्किट के बिचमा तपाईँले भनेको जस्तो ऱ्यान्डम त्यो टाउकोमा राखेको जस्तो ऱ्यान्डम स्किट एउटा आइदिने, तर नो वान एक्नोलेजेस that त्यो स्किट आएको छ भनेर के बिचमा ऱ्यान्डम एउटा फ्याट्टा हानिदिने कि फेरि क्यारी अन गरिदिने।
अनि त्यसपछि हामी त्यही क्यारी अन त्यो पनि हुनसक्छ, त्यस्तो पनि गर्न
ट्राभलको कुराले अर्को एउटा कुरा याद आयो, ट्राभलको कुरा चाहिँ नगर्ने, एज इन लाइक नेपाल ट्राभलिङको कुराहरू चाहिँ हामी गर्छै गर्दैनौँ।
जस्तो के अरे
फिजिकली हामी ट्राभल
जस्तै कुनै भिजिट सम प्लेस भने जस्तो
अब खै त्यो जान्छ। मैले ट्राभल भनेको त अघि भिडियो ट्राभल भन्नु खोजेको
होइन, थाहा हुन्छ
अनि मान्छे ट्राभल
How did we end up here? Like, कसरी
होइन,
बच्चन घरहरू पुरा प्याक
like travel?
होइन, हामीले बनाएको भिडियो ट्राभल चाहिँ गर्नुपर्छ भने बच्चनले चाहिँ ट्राभलै
गर्न थाल्यो।
होइन, त्यो पनि हुन्छ, तर ट्राभल गर्ने चाहिँ इन्ट्री गरे कि
Next time travel.
ए
should we take that direction भने
Okay, just we're taking a detour.
त्यो पनि सकिन्छ। जस्तो कहिलेकाहीँ कहीँ गएर नै होइन, वा एकदम ऱ्यान्डमली ठ्याक्कै ठ्याक्कै क्यामेराहरू नर्मल छ नि, हाम्रो लाइट नै छैन नि, सेटअप त्यस्तो धेरै पनि छैन होइन, आयुष हुनुहुन्छ यता यता गरेर कुनै ठाउँमा मेकसेफ्ट बनाइहालेर तातो त्यही कुरा गर्दै पनि हुन्छ क्या।
भनेको फजहरूले गराउने हिसाबको।
फर्स्ट उनीहरूको त
फजहरूको त अझ धेरै धेरैसम्म स्ट्रक्चर्ड हुन्छ उनीहरूको खिच्दाखेरि। हाम्रो मैले दिपेश दाले भन्नुभएको आइडिया चाहिँ एकदमै अन the spot होस् भन्ने जस्तो लाग्यो मलाई।
जस्तो
हुन्छ नि,
त्यो गर्दा पनि भयो।
कि
तपाईँहरूलाई पनि नोटिस नहोस् कि त्यो खिच्न लाग्छौँ भनेर के।
ए
त्यो एउटा ठाउँमा गयो, ठाउँमा गएर त्यहाँको इन्ट्री गरेर एउटा कन्भर्सेसन निस्किहाल्यो भने ठ्याक्कै खिचिदिने।
ए ओके।
खिच्ने, जस्तो अस्ति नै त्यो पुकारको कन्भर्सेसन खिच्नुपर्ने रहेछ भने जस्तो भएको भन्नुहुन्थ्यो, त्यस्तो भयो कि त्यो भएर अलिकति अलार्म भएर बस्न सक्यो भने चाहिँ
सो हाम्रो डिस्कसन चाहिँ जहिले पनि यही ठाउँमा यसरी नै लाइक एउटा टाइममा हुन्छ भन्ने चाहिँ भएन।
ए ओके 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 ओके।
भएन होइन। अब हामीलाई अलिकति नआइन्जेल हामी स्ट्रक्चरली सुरु सुरुमा कुरा गर्दा त यहीँ बसेर गर्न सकियो होइन। त्यसपछि चाहिँ जस्तो कहिले फर इन्स्टेन्स मुभी हेऱ्यो, मुभी हेरेपछि कहीँ ठ्याक्क बस्यो नि, त्यो मुभी त त्यतिखेर एकदम तात तातो हुन्छ नि त, अनि क्यामेरा त्यहीँ राखिदिन्छ त, हामी त्यो मुभी भर्खर हेरेको मुभीमाथि हाम्रा भ्युजहरू गर्न पनि सक्छौँ नि त। भनेको इन्स्टेन्ट डिस्कसन्स एन्ड रिभ्यू पनि भयो होइन।
अरू इभन हामीले कुनै समय लाइक नयाँ मुभी हेर्ने कि पुरानै मुभीमा पनि ग्रुपमा बसेर हेरेर पनि इन्स्ट्यान्टेनियसली त्यहाँ पनि।
हो,
त्यो गर्न सकिन्छ।
जस्तो हामीले मुभी एप्रिसिएसन के गर्ने भन्ने कुरो पनि छ नि त, सायद त्यसको पनि पिकअप लिइन्छ होला। अनि त्यसपछि
त्यसमा अलिक ठुलै मास अडियन्ससँग पनि बसेर, not just चार पाँचजना मात्रै होइन, इभन पोसिबल भयो भने टिमकै मेम्बरलाई इन्भाइट गरेर पनि होइन, त्यो हिसाबले पनि डिस्कसन मेकिङ कुराहरू।
कुरा गर्न त्यो चाहिँ कुरा सकिन्छ। हो, मेकिङ। अर्को कुरा, शिशिर मान्छे लस्ट भएको बेला बेलामा त्यो इन्सर्ट चाहिँ खतरा हान्छ भन्नुहुन्छ नि स्यान्डल, खतरा हाल्छ नि त अहिले इन्सर्ट। के कुरामा ल्यायो भनेदेखि जुन हामीले अस्ति पनि भनेको थियो नि, जस्तो अब बाहिरको आउटसाइडर्स पर्सपेक्टिभ पनि यो पर्टिकुलर सोबाट दिन सक्यो भने त राम्रो हो नि त होइन।
हो।
अनि तर अब जस्तो सधैँ क्वेसनिङ हुन्छ, कसलाई बोलाएर के सोध्ने भन्ने कुरा हुन्छ नि त। अब कहिले हामी आफै क्रिन्ज गर्छौँ यहीँको, अब बाहिरको त मात्रै त्यति क्रिन्ज गर्दैनौँ हामी पनि खतरा छौँ नि।
त्यसरी के अरे इन्डी फिल्म मेकरहरू अथवा इन्डी आर्टिस्टहरूलाई ल्याएर विकली त्यसरी हामी जान्छौँ भने पर एपिसोड एकजना बोलाएर त्यसरी गर्दै गर्दै गएर हामी ग्रो हुँदै गयौँ भने पछि गएर चाहिँ थाहा छैन हामीले पनि एउटा डिरेक्सन पाउन थाल्छ नि त, जस्तो आफै एउटा डिरेक्सन लिन थाल्छ नि त।
हो।
हो, त्यो डिरेक्सन लिन थालिसकेपछि चाहिँ कम्प्लिट लेमेन हुन्छ नि, layman in the sense com film हेर्ने अथवा एउटा जनरको फिल्म मात्रै हेर्ने मान्छे हुन्छ नि कोही, जस्तो म रेगुलरली कपाल काट्नु जाने ठाउँमा एउटै टाइपको फिल्मको कुरा हुन्छ, एउटै टाइपको गीत मात्र बज्छ त्यहाँ जहिले पनि, त्यस्तो खालको ब्याकग्राउन्डको मान्छेहरू कोही एकजना ल्याएर राख्ने होइन। त्यसपछि उसको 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 के अरे यो आर्टलाई हेर्ने हुन्छ नि एउटा पर्सपेक्टिभ र हाम्रो एसपिरेसन मिट हुनसक्छ सक्दैन कतै भने जस्तो के हुन्छ नि गफ एउटा कुरा गर्ने, त्यसपछि उहाँलाई पनि जस्तो हामीले गरिरहेको कुरा तपाईँलाई रेजोनेट भएको छ कि छैन भनेर त्यो सोध्न खोज्ने कि
त्यो गुड पोइन्ट, त्यो नि गर्न सकिन्छ।
त्यो पनि इन्ट्रेस्टेड हुन्छ। त्यो हाम्रोमा त्यो पेसेन्स चाहिँ हुनुपर्छ।
पेसेन्स चाहिन्छ।
50जनाले हेऱ्यो भने पनि हामीले एटलिस्ट 12-15वटा भनौँ न सम्म चाहिँ जाउँ। त्यो गर्दा गर्दा हामी कुरा गर्नलाई हामीलाई अब अहिले त आज त हामी अलिकति कन्सियस पनि छौँ नि, क्यामेराको नर्भस पनि देखिरहेछौँ होइन,
यो त फर्स्ट एपिसोडको लागि प्र्याक्टिस हुन्छ।
यो होइन त्यो नर्भस देखिरहेछ नि, त्यो कुरा
म नेचुरली नै यस्तो खासमा
म चाहिँ कन्सियस छु दाइ, अलवेज बिहाइन्ड the camera बस्ने मान्छे फर्स्ट टाइम तिनवटा क्यामेरा
पनि
त्यो त म चाहिँ
अगाडि हालिदिएको छु।
लानु परिहाल्यो
अलवेज क्यामेरामा बस्ने, ए क्यारेक्टरमा बस्ने मान्छे, रियल सेल्फमा कन्सियस भयो।
आफ्नो
होइन। अनि त्यो हो
यिनीहरू त्यो कन्सियस भएर मलाई त्यो सर लाग्दो भइसक्यो हुन्छ।
Contagious consciousness.
त्यो छ, कन्टेजियस छ भन्ने कुरा।
I just went
त्यो भएर 15वटासम्म चाहिँ टार्गेटै गरौँ क्या होइन, टार्गेट गरौँ।
यसको मिनिङ लेख्नु पर्ला अब।
मेरो एम चाहिँ त्यही छ, मलाई अलिकति मन लागेको चाहिँ त्यही छ, अलिकति ह्युमरस वेमा we need to connect with people with good conversations, meaningful conversations.
त्यही अघि भने जस्तै पेसेन्स चाहिँ राखेरै कन्टिन्युस अपलोड गर्दै गर्दै गयो भने हुन्छ नि रेगुलर बेसिसमा।
अनि एउटा कुरा चाहिँ जस्तो हामी फर्स्ट सेकेन्ड एपिसोडसम्म जति रेडी गर्छौँ नि, अनि त्यो विकली नै गरौँ क्या, यसलाई हरेक विक नै गरौँ।
हुन्छ त्यो रेडी
त्यो भयो भने 15 विक्स त मान्छेको अटेन्सन त हामीले ग्र्याब गर्छौँ नि त।
अनि त्यो डिरेक्सन पाउने कुरामा पनि त्यो मुभी रेफरेन्स सुरु गरिहाल्नु। सिक्स सेन्समा थियो नि त्यो भन्छ नि एउटा डायलग के त्यो पेपरमाथि कि स्क्रिबल गरिराख्यो गरिराख्यो जे पाइ त्यही भन्छ नि, आफै एउटा फिगर जस्तो फर्म हुन थाल्छ त्यहाँ भन्छ नि, मेबी त्यस्तै होला।
यो रियल सेल्फ आउँछ यो।
त्यस्तै त हो नि, त्यस्तै त हो नि।
ट्यालेन्टले किल्लीमा गएर जस्तो गरिदिनु न त।
के चाहिँ
के अरे टाइटल सोको नाम चाहिँ सेन्सर्ड, किल्लीमा त्यही गरेको थियो नि त उसले, त्यस्तै गरिदिनु न त यसमा त्यो एडिट गर्न नमिलेको भने।
ए यो पर्टिकुलर कुरामा ए ल
होइन, मैले चाहिँ जस्तो कसो गर्नु खोजिरहेको थिएँ भन्दाखेरि अहिले एउटा वर्किङ टाइटल सोचेको छ नि त हामीले, त्यो वर्किङ टाइटल त्यही स्टे हुन्छ।
ठिक छ, ठिक छ।
अनि त्यसपछि लाइक
वर्किङ टाइटल त्यही स्टे हुन्छ होइन, त्यो राम्रै छ।
वर्किङ टाइटल
अनि
त्यस्तै हुन्छ, तर अहिले नै भन्नु पर्यो जस्तो लाग्छ त्यो।
होइन, फेरि यसो मान्छेले बुझ, जस्तो एकदमै एब्सोल्युट मुभी रेफरेन्स भएको मान्छेलाई मतलब भन्नै परेन, किनकि हाम्रो बिस्तारै टक पनि थाहा हुन्छ, हामीलाई प्रप्सहरूले पनि केही कुराहरू भनिहाल्छन् होइन।
यो ग्राब हुन्छ त्यो।
एउटा इस्टर एग छ यहाँ, भ्युवर्सहरूले थाहा पाउनुहुन्छ भने हाम्रो नामको लागि एउटा प्रप छ त्यहाँ।
होइन,
सो
त्यो बाई the way त्यस्तरी त्यो फोर्सफुली प्लान चाहिँ गरे होइन।
हामीले राखे होइन, त्यसलाई 5 मिनट लगाएर हामीले मिलाएको पनि होइन।
ए ओके, सो त्यो आइडेन्टिफाई गर्नुभयो भने जुन प्रप हो त्यो पनि गिफ्ट दिन्छौँ हुन त रबिनजीको हो होइन। हरेक एपिसोडमा इन्ट्रो चाहिँ एउटै राखौँ क्या, किनकि हामीलाई एडिट गर्न पनि सजिलो भयो नि त, इन्ट्रो र एन्ड एउटै भयो भने क्रेडिट बिचको उसलाई पनि सजिलो हुन्छ। सो इन्ट्रो चाहिँ अलिकति कस्तो सोचेको छु भने स्टार्टमा चाहिँ एकदम अब केही मोन्टाज हुन्छ कि अलिकति सिरियस टोनमा क्यामेरा जुम इन हुने वा भनौँ न फलो गर्ने केही कुरालाई, प्रिफरेबली डार्क एरियामा अलिकति सिरियस टोनमा मेबी ग्रे स्केलमा होइन, ठ्याक्क गयो। अनि त्यसपछि कट्टु ठिक छ, त्यो गरौँ। ल ब्याक टु the point,
के थियो पोइन्ट?
एपिसोड 1को लागि टपिक चाहिँ के गर्ने?
एपिसोड 1मा के गर्ने? साथीहरू, आशा छ तपाईँहरूलाई आजको कार्यक्रम मन पर्यो होला। हामीलाई यो कार्यक्रम कस्तो लाग्छ पक्कै पनि भन्नुहोला। हाम्रो पत्राचार ठेगाना तल लेखिएको छ।
Somewhere down below.
वचन देखाइदिनुहोस्।
मेरो पनि त्यही, somewhere down below here or here or here or here.
मेरो पनि तल त्यही छ।
Thank you.